नमस्ते नानी बाबु, आज मैले मेरो नेपाली किताबबाट नयाँ गोरू भन्ने कथा लिएर आएकी छु। लौ त सुरु गरौँ है त कथा। कुनै गाउँमा एउटा किसान बस्थ्यो। किसानको एक हल गोरु थियो। एउटा गोरु बलियो थियो त अर्को गोरु अलि निर्दो र अल्छी थियो। निर्दो चाहिँ जोत्ने बेलामा थ्याच्च बस्थ्यो, अलिअलि हिँड्दै थ्याच्च बस्दै गर्ने गर्थ्यो। यो कुराले किसानलाई खुब पिर परेको थियो। त्यसको यस्तो चालले किसानलाई दिक्क लाग्छ अनि ऊ खेतको आलीमा टुसुक्क बस्छ र कल कल अङ्खरामा पानी पिउन थाल्छ। अनि त्यतिकैमा किसानले एकजना बटुवा परबाट आफू भएतिरै आउँदै गरेको देख्छ अनि उसले सोध्छ, मेरो गोरुले दुःख दिएको कुरा बटुवालाई भन्छु, बटुवाले कुनै उपाय सिकाइदिन्छ कि? अनि यत्तिकैमा बटुवाले परबाट उसलाई बोलाउँदै भन्छन्, ए दाई, तपाईँलाई के भयो? अनि किसानले भन्छ, हेर्नुहोस् न, मेरो एउटा गोरुले साह्रै दुःख दियो, जोत्ने बेलामा बसिदिन्छ, अलिकति जोत्यो कि बसिदिन्छ, हैरान पार्यो, के गर्ने होला, कुनै उपाय छ कि? अनि त्यस बटुवाले भन्छन्, त्यसो भए म तपाईँलाई एउटा उपाय सिकाइदिन्छु, पिर नगर्नुहोस्। ऊ त्यता पाखातिर गएर अलिकति कमेरो ल्याउनुहोस्, त्यस कमेरोलाई पानीमा भिजाउनुहोस् अनि गोरुको जिउभरि दल्नुहोस्। यति गरेपछि तपाईँको गोरु कहिल्यै पनि बस्दैन। अनि उपाय सुनिसकेपछि किसानलाई खुब खुसी लाग्दछ अनि उसले भन्छ, ए तपाईँले खुब राम्रो उपाय सिकाइदिनु भयो, अब म त्यसै गर्छु। कमेरो दलेको हुनाले गोरुलाई अप्ठ्यारो भएछ, त्यसैले जोत्ने बेलामा गोरु बस्न छोड्यो। किसान खुब खुसी भयो। तपाईँले धेरै राम्रो उपाय सिकाउनु भयो, तपाईँलाई धेरै धन्यवाद। मेरो घर ऊ त्यस डाँडामा छ, मेरो घरमा जानुहोस् र चुरोट मागेर खानुहोस्, म एकछिनपछि आउँछु अनि धेरै कुराकानी गरौँला। त्यस बटुवाले पनि हुन्छ, तपाईँ पनि छिट्टै आउनुहोस् है भन्दै जुरुक्क उठेर किसानको घरतिर लाग्दछ। किसानको घरमा पुगेपछि उसले किसानकी स्वास्नीलाई भेट्छ र भन्दछ, नमस्ते भाउजू, तपाईँका लोग्नेले मेरो सेतो गोरु किन्नुभयो, घर गएर पैसा लिन भन्नुभयो, चाँडै 1000 रुपियाँ दिनुहोस्। अनि श्रीमतीले विचार गर्छिन्, गोरु किनेको हो कि होइन भनेर हेर्नु पर्यो भनेर बारीको पाटोमा जान्छिन् र किसानले जोतेको ठाउँतिर हेर्दै चिच्याउन थाल्छिन्, लोग्नेलाई नसोधी त पैसा कसरी दिने? ए भुन्टेका बा, ए भुन्टेका बा भन्दै उनले बोलाउन थाल्छिन्। अनि उताबाट किसानले किन बोलाएकी भुन्टेकी आमा भन्छ। अनि उनले भन्छन्, यहाँ आएको बटुवालाई दिने हो। अनि किसानले भन्छ, देऊ देऊ, बाकसको कुनामा छ, झिकेर देऊ। लोग्नेले देऊ भनेको हुनाले स्वास्नीले बाकस खोली बाकसबाट 1000 रुपियाँ झिकेर बटुवालाई दिए। पैसा लिएपछि बटुवा फटाफट आफ्नो घरतिर हिँड्यो। अनि बेलुका लोग्ने खेतबाट घर फर्किन्छ। अनि स्वास्नीले भन्छिन्, ए भुन्टेका बा, नयाँ गोरु कस्तो छ हँ, जोत्दाखेरि बस्छ कि बस्दैन? अनि किसानले दङ्ग पर्दै भन्छन्, के भन्छ यो, कुन नयाँ गोरु, कस्तो नयाँ गोरु? लोग्नेको कुरा सुनेर स्वास्नी पनि अचम्म परिन्। अनि एउटा बटुवासँग गोरु किनेको होइन? अनि किसानले भन्छ, नयाँ गोरु किनेको होइन नि, अल्छे गोरुलाई कमेरो दलेको मात्रै हो। अनि श्रीमती हत्तेरी भन्दै चिच्याउन थाल्छिन्। अनि किन, के भयो? श्रीमतीले भन्छन्, बटुवाले त 1000 रुपियाँ लिएर गयो। किन 1000 रुपियाँ दिए कि त? श्रीमान भन्छन्, अनि तपाईँले उसको गोरु 1000मा किन्नु भएको रे नि त, अनि मैले पनि खेतमा हेर्दा सेतो गोरु देखे, नयाँ गोरु किन्नु भएको होला भन्ने लाग्यो। अनि स्वास्नी रुन थाल्छिन्। अनि बटुवालाई दिने हो भनेर तपाईँलाई सोधे, तपाईँले पनि बाकसको कुनामा छ, देऊ देऊ भन्नुभयो, मैले के गर्ने त? यति सुनिसकेपछि किसानले भन्छन्, मैले त चुरोट दिन सोधे कि पो हो कि भन्ने ठानेको, बटुवालाई पनि चुरोट मागेर खानु सही भनेको थिएँ, के गर्ने हरे शिव। अनि यसरी एउटा छट्टु बटुवाले तिनीहरूलाई झुक्क्यायो। उसले 1000 रुपियाँ पनि लग्यो अनि उनीहरूलाई भने रातभरि निन्द्रा लागेन। कथा यहीँ सकिन्छ। यस्तै नयाँ नयाँ कथा सुन्नको लागि मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु है त। धन्यवाद।